गल्ती भयो या गलत गरे त्यो त थाहा भएन। जे कुराको डर थियो मलाई, आखिर त्यही नै भयो। मलाई जुन कुरा चाहिँ नहोस् है भन्ने लागिरहेको थियो, तर अन्तिममा गएर त्यही नै भयो। So hello everyone, welcome to my mini vlog, it's me Uma. केही दिन अगाडि चाहिँ मैले एउटा मिनी भ्लग पोस्ट गरेको थिएँ, जुन मेरो मिनी भ्लग चाहिँ हाम्रो सासु बुहारी कलेक्सनको बारेमा थियो, जहाँ चाहिँ मेरो मिनी भ्लगको हाइलाइटले आफ्ना आफन्त छरछिमेकीलाई चाहिँ इफेक्ट पर्न गएछ। कहिलेकाहीँ नखाएको विष लाग्छ भन्ने सुनेको थिएँ, सायद हो जस्तो पनि लाग्यो। झट्ट सुन्दा मेरो मिनी भ्लगको हाइलाइट चाहिँ एकदमै रिस उठ्दो नै थियो। जुन मेरो हाइलाइट थियो, त्यो हाइलाइट चाहिँ मैले बिचबाट काटेर अगाडि राखिएको थिएँ। हाम्रो देश नेपालमा सोसियल मिडिया होस् या रियल लाइफ होस्, अरूलाई होच्याउने, गिराउने, अरूको प्रगतिमा खुट्टा तान्न खोज्ने जस्ता कुराहरूले नै धेरै तीव्रता लिएको देखिन्छ। गल्ती भयो या गलत गरे त्यो त थाहा भएन। यस्तै कुराहरूलाई पछ्याउन खोज्दाखेरि सबैजनालाई असर पर्न गएको मलाई महसुस भयो। तर पनि एकपटक भिडियो पुरा हेरेर मात्र हरेक कुराको जज गर्न पर्छ जस्तो मलाई लाग्छ। सबैलाई लाग्न सक्छ यो फेद्न टुप्पाको बोलिरहेको छ भनेर, तर सबैले गएर मेरो योभन्दा अगाडिको मिनी भ्लग हेर्न सक्नुहुनेछ। म त्यही मिनी भ्लगको कुरा गर्दैछु, जहाँ मेरो हाइलाइटमा मैले मेरो छर छिमेकी साथीभाइ इष्टमित्रलाई चाहिँ एकदमै नराम्रो असर पार्न गएको छु। त्यसका लागि म क्षमा प्रार्थी छु। मैले कसैलाई नराम्रो पार्न र नराम्रो भन्न खोजेको छैन र मलाई लाग्छ अहिलेसम्म मैले कसैलाई नराम्रो पनि गरेको छुइनँ र नराम्रो पनि भनेको छुइनँ। यति भन्दै मेरो एउटा रिक्वेस्ट छ कि जतिजना सोसियल मिडियाको थ्रुबाट मसँग कनेक्ट हुनुहुन्छ, कृपया सबैजनाले मेरो मिनी भ्लग होस् या भ्लग, कृपया भिडियो फुल वाच नगरिकन चाहिँ कसैले पनि चित्त नदुखाइदिनु होला भन्दै आजका लागि चाहिँ यहीँबाट छुट्टिन चाहन्छु। Thanks for watching, thanks for choosing, thanks for supporting us. Tata, bye bye.